के तपाईले कहिले परमेश्वर देखा पर्नु भएको, स्पष्ट रूपमा बोल्नु भएको वा परमेश्वरको छेउमा हेरिराख्नु भएको चाहनु भएको छ? आज म तपाईलाई भन्न चाहन्छु कि यो सम्भव छ। हाम्रो कामले होइन, तर परमेश्वरले आफ्नो अनुग्रहद्वारा यो पुरा गर्नुभएको छ। हामी उहाँलाई देख्न सक्छौँ, उहाँलाई स्पष्ट सुन्न सक्छौँ र हाम्रो जीवन उहाँसँगै हिँड्न सक्छौँ। जय मसीह, डिभोसन 365 मा यहाँहरूलाई स्वागत छ। यूहन्नाको पुस्तक 1 अध्यायको 14 पदमा यसरी लेखिएको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यो पद सम्पूर्ण धर्मशास्त्रको सबैभन्दा गहन कथनहरूमध्ये एक हो। वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। एक वाक्यमा यूहन्नाले सुसमाचारको हृदयलाई प्रकट गर्छन्, मानव इतिहासमा प्रवेश गर्ने अनन्त परमेश्वरलाई। यो पद स्वर्ग र पृथ्वी, अनन्तता र समय, देवत्व र मानवतालाई जोड्दछ। ईसाई धर्मलाई सही रूपमा बुझ्नको लागि हामीले यो पदलाई बुझ्नुपर्छ, किनकि मुक्ति, अनुग्रह र प्रकाशको बारेमा हामीले विश्वास गर्ने सबै कुरा अवतारबाट बग्छ। जब यूहन्नाले वचनको कुरा गर्छन्, उनले परमेश्वरको अनन्त पुत्रलाई सङ्केत गरिरहेका छन्, जो सृष्टिभन्दा पहिले अस्तित्वमा थिए र जसद्वारा नै सबै कुरा बनाइएका थिए। यहुदी विचारमा परमेश्वरको वचन परमेश्वरको सक्रिय आत्मा अभिव्यक्ति थियो। ग्रीक विचारमा लोगोस ब्रह्माण्डलाई क्रमबद्ध गर्ने तर्कसँग सिद्धान्त थियो। यूहन्नाले घोषणा गर्छन् कि यो दिव्य लोगोस कुनै विचार वा शक्ति होइन, तर एक व्यक्ति हो, येशू ख्रीष्ट। धार्मिक रूपमा यसले ख्रीष्टको पूर्ण अस्तित्व र पूर्ण ईश्वरीयत्वलाई पुष्टि गर्दछ। देहधारी हुनुभयो भन्ने वाक्यांशले अवतारको सिद्धान्तलाई सिकाउँछ। येशू केवल मानव देखा पर्नु भएन, पाप बिना नै उहाँ साँच्चै मानव बन्नुभयो। वास्तविक शरीर, भावना, कमजोरी र मृत्युलाई धारण गर्नुभयो। यसको अर्थ परमेश्वरले मानवतालाई टाढाबाट बचाउनु भएन, उहाँ पूर्ण रूपमा मानव अवस्थामा प्रवेश गर्नुभयो। अवतारले ख्रीष्टको पूर्ण मानवता र हामीसँगको उहाँको एकता दुवैलाई पुष्टि गर्दछ। उहाँलाई परमेश्वर र मानवता बीचको उत्तम मध्यस्थकर्ता बनाउँदछ। बास शब्दले पुरानो नियमको वासस्थानको प्रतिनिधित्व गर्छ, जहाँ परमेश्वरको उपस्थितिले उहाँका मानिसहरूको बीचमा मन्दिर भरिएको थियो। येशू नयाँ र जीवित मन्दिर हुनुहुन्छ। परमेश्वरको उपस्थिति अब दृश्यात्मक र सम्बन्धात्मक छ। परमेश्वर हाम्रो दुःख र आनन्दबाट अलग्गै स्वर्गमा रहनु भएन, उहाँ हामीसँग हुन आउनुभयो। मुक्ति केवल व्यवस्था वा दूरीको बारेमा होइन, तर सम्बन्ध र उपस्थितिको बारेमा हो। यूहन्नाले गवाही दिन्छन् कि परमेश्वरको महिमा ख्रीष्टमा प्रकट हुन्छ, शक्ति वा प्रभुत्वमा होइन, तर अनुग्रह, सत्य र बलिदानमा। येशूले परमेश्वरको प्रकृतिलाई पूर्ण रूपमा मूर्त रूप दिनुहुन्छ। हामीलाई सिकाउनुहुन्छ कि परमेश्वर मानवतासँग कसरी सम्बन्धित हुनुहुन्छ। यसले प्रकट गर्छ कि परमेश्वरको महिमा पहुँचयोग्य, सम्बन्धात्मक र उद्धारात्मक छ। हामीलाई विश्वास मार्फत यो महिमा हेर्न, अनुभव गर्न र भाग लिन आमन्त्रित गरिएको छ। येशूले अनुग्रह र सत्यलाई पूर्ण रूपमा एकताबद्ध गर्नुहुन्छ। सत्य बिनाको अनुग्रहले भ्रामक बनाउन सक्छ, अनुग्रह बिनाको सत्यले निन्दा गर्न सक्छ। धार्मिक रूपमा यसले देखाउँछ कि मुक्ति परमेश्वरको उपहार हो, मानव उपलब्धि होइन, र परमेश्वरलाई चिन्नु दुवै सम्बन्धात्मक र नैतिक हो। ख्रीष्टको चेलाहरूको रूपमा हामीलाई हाम्रो दैनिक जीवनमा अनुग्रह र सत्यको यो सन्तुलनमा बाँच्न र प्रतिबिम्बित गर्न बोलाइएको छ। यूहन्ना १:१४ हामीलाई विश्वास, उपासना र आज्ञाकारिताका साथ प्रतिक्रिया दिन आह्वान गर्दछ। हामी जहाँ छौँ त्यहाँ भेट्न, हामीसँग हिँड्न र हामीलाई छुटकारा दिन परमेश्वर देहधारी बन्नुभयो। हाम्रो काम उहाँलाई ग्रहण गर्नु, उहाँमाथि भरोसा गर्नु र संसारमा उहाँको उपस्थिति प्रतिबिम्बित गर्नु हो। यदि परमेश्वर आफै हाम्रो मुक्तिको लागि मानवतामा प्रवेश गर्नुभयो भने हाम्रो जीवनमा कुनै पनि कुरा उहाँको उद्धारको लागि धेरै सानो वा धेरै टुटेको छैन। आज हामी हाम्रो हृदय र जीवनमा वचनलाई अथवा येशूलाई स्वागत गरौँ। आजको वचनद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।